Welcome back to my another vlog. आजको दिन हाम्रो कस्तो हुन्छ हेर्दै गर्नु होला है त।
परेवा म रहेछ, कसले हो रे?
बेबीले हो, बेबीले हो।
कसले हो? छोरीले हो रे त। हो छोरो,
नो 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 भन्देऊ न, होइन होइन भन्देऊ न।
होला होला हो।
आज चाहिँ हामी दिनभरि छोरीसँग खेल्यौँ अनि रात परेपछि हामीले आज कस्तो गरी के परिकार बनायौँ र कसरी खायौँ भन्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। भिडियोमा हाम्रो छोरोले चाहिँ मन्दिरमा पूजा गरिरहेछ है त।
भगवान्लाई ठुली गरिदेऊ छोरो, भगवान्लाई ठुली गर, ठुली ठुली दर्शन।
दिनभरि छोरीलाई बजारतिर घुमाइसकेपछि चाहिँ हामीले बेलुकाको लागि भनेर कागती, धनियाँहरू चाहिँ हामीले यसै गरी मासु माछाहरू लिएर आयौँ र यसलाई मासु माछालाई अनेक थरीका तरिकाबाट हामीले पकायौँ र खायौँ। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला है त।
के हो रे यो? छ्यापी, यो प्याज, यो पालुङ्गो र चम्सुरी मिक्स।
लसुन प्याजको तरकारी खालि प्याजको पत्ता होला त पापो
अनि त्यसपछि आजको लागि पालुङ्गो चाहिँ रेडी भइसक्यो है।
सिमसाग
ए सिमसाग, यो चाहिँ दही हो है, यो चाहिँ हाम्रो आजको लागि दही।
म बनाउने
त्यसपछि यहाँ माछा छ चट्ट।
झोरा
अब यसलाई म धोएर ल्याएर एकदम ट्याक्क बनाउँछु। यहाँ चाहिँ हाम्रो च्वाचेको मासु छ है, यो चाहिँ च्वाचेको मासु, बङ्गुरे मासु यो चाहिँ। अब म टक्क माछा धुन्छु। माछालाई केमा खन्याउने हो? खै एकचोटि भाँडो पाऊँ त। के रहेछ यो पनि नयाँ कुरा आयो क्या भनेको त पिठो रहेछ यार।
पिठो
यहाँ चाहिँ हाम्रो थुक्पा छ है, थुक्पाहरू रेडी अवस्थामा टक टक। यसलाई मोही पार्ने हो क्या, पातलो बनाउने होइन, यसलाई मोही पार्ने हो चट्टसँगले।
उयसमा हाल्ने हुन्छ होला है।
हामी चाहिँ यहाँ काम कार्यमा छौँ, म पनि छु।
यो मेरो ब्यागको जस्तो लाग्छ हो कान्छा, मेरो ब्यागको उतै राखिदिनु।
मेरो काम चाहिँ असाध्यै हो। यो चाहिँ ब्याग चाहिँ मैले मन परेर किनिदिएको हो क्या। एउटालाई कति भन्नु 200-300 कति पऱ्यो त्यही।
के खै
ए 20 रुपियाँ हो, ए फ्रीमा आएको रहेछ नि त।
के हो?
त्यही त्यो फुल जस्तो क्या ब्यागमा झुन्ड्याउनु।
पैसा पर्दैन।
सर्लक्क म यसलाई धोएर लिएर आउँछु। माछा है, माछालाई अब म ट्याक्क। नानी यो प्लास्टिक निकालिदेऊ त, उता तानिदेऊ त प्लास्टिक। म माछा धोएर लिएर आउँछु है त। ल यो चाहिँ गाजर, यो च्याट्ट गाजर है।
लिएर आउनु पर्दैन नि दिदीलाई नि।
ल ल माछा धोएर यो हान्ने मसला ससला अब टक्क मोलमाल कार्यक्रम हुँदैछ।
अलि यस्तो साइडमा बस्नु होला है।
च्याट
आज परिकार त टनक्कै हुने त, सागलाई नरक्कै बनाऊ है।
ल माछालाई च्याट्ट है। यहाँ चाहिँ माछा परिकार हुँदैछ अब मोलमाल कार्यक्रम। ल यो चाहिँ लसुन काटेर सक्यो। यहाँ चाहिँ हाम्रो मोही पारिँदैछ है चट्ट। ए अचार पिनिँदै रहेछ। यहाँ चाहिँ हाम्रो यो टक्क प्याजको पात मेरो छोरीले काटिरहेको छिन् है छोरो पुग्लुको। यहाँ हाम्रो पाकिरहेछ। अब हामी चट्ट तरिकाले खतरा उता हाल्नेछ है। ल यो चाहिँ मसला है, चट्ट मसला रेडी भयो। अब यो कागती काटेर यहाँ सब कुरो चट्ट परिसक्यो। ल हुँदैछ है, बन्दैछ है। साग यता बनिरहेछ, यसलाई मसलामा मोलमाल भइसकेको छ। चट्ट लसुनहरू काटकुट यताउता काम कार्य के गरेको भाउजू?
ए तारुम भनेको भाँडै
मासु ल चट्ट। एउटा उहाँ थियो त, उहाँ लसुन रातो खै कहाँ छ थाहै छैन।
सानो क्या सानो। समात्नु न। मासुमा र यो तरकारीमा हाल्न पुग्छ दुइटामा,
के हो पुग्छ?
धेरै नै हाल्नु हुँदैन है। को हो भनेको?
धनियाँ पनि साग च्याट्टै सरर चट्टसँगले यहाँ हाम्रो मासु छान्ने कार्यक्रम म गर्छु।
फुलबा।
खै मैले के गरौँ?
भयो भयो,
यसलाई के मसला मोल्ने हो यत्तिकै?
होइन माथिबाट आएर हुँदै माथि होस् एकछिन।
ल यो चाहिँ चट्ट है।
यो माथिबाट
यो चाहिँ हाम्रो च्वाचे च्वाचे च्वाचे। छोरी यता छिनी, छोरी पुग्लुको ल आएँ म यता साथीहरू। ए
मकै खाने भए आउनु यता। अब
मोबाइल बजिरहेछ त्यता
यो पर्सेन्ट कति रहेछ?
चट्ट।
पर्सेन्ट कति पर्सेन्ट?
यहाँ फेरि मकै।
छ चार्ज त
ए ल
10 10 भएर
चार्ज गर्ने कि नगर्ने खालि छैन अहिले।
कति पर्सेन्ट?
छ आधी।
पर्सेन्ट देखाउँदै, पर्सेन्ट देखाउनु बनाइदिए यसकोमा।
ओ हेलो हेलो,
पर्सेन्ट देखाउने बनाइदिनु।
Hello everyone, how are you? You are all fine.
percent त देखाउनु पर्दैन, यो सस्तो मोबाइलमा कहाँ पर्सेन्ट
देखाउँछ।
हाम्रो ल यो चाहिँ हाम्रो चुवाचेको मासु यता रेडी। अब यहाँ चुवाचेको मासु, यहाँ चाहिँ म माछाको लागि फ्राई गर्नलाई यहाँ माछा रेडी गर्दैछु। अब यो बुङ्गुरको मासुमा चाहिँ टक्क हामी साग हालेर खानको लागि साग चट्ट कार्यक्रम हुँदैछ, सब रेडी भइसक्यो, च्याट्ट च्याट्ट च्याट्ट। अब मेरो काम भनेको चाहिँ माछालाई फोरेल हान्ने काम मेरो चाहिँ।
मजा आउने कि हातले
होइन, मैले त्यो त के हो
आ आ गर्छ यार यो माछा त, ओहो के हो नि। टक्क मैले मसलामा मोल माल बनाएर यो वान बनाएको छु, खतरा मसला। यसलाई अलिअलि अमिलो आउनलाई चुको अमिलो नि हालिदिएको छु, कागती सागती सबै यसमा च्याट्ट है त,
म चिसो पानी खाँदैन, म तातो पानी
चट्ट। अब यसमा बुङ्गुरको मासु हालेर, बुङ्गुरको मासुमा साग हालेर च्याट्ट। अब बुङ्गुरमा पिक पिक चुवाचे।
सुदन के भन्छ सुन्यौ नि, म फेरि चिसो पानी खान्न है भाइ, अगाडि नै भनिहाल।
ल आजकल मेरो छोरीको डान्स चाहिँ चेन्ज भइसकेको छ, बले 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 गर्छ छोरोले। छोरो बले बले गरिदेऊ त, ए बले बले, ए बले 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 बले, यस्तो हो नि फेरि छोरीको डान्स चाहिँ आज।
पूजा नि
हाँस्दै एकचोटि हारी छोरो। खोइ त अलि मजाले पुगेन हाँसो नै, खोइ हाँसै पुगेन बेटी। छोरी यता हेर न। बाङ्गो पारी पारी हाँस्छिन् नि आजकल त छोरी त। हाम्रो छोरोको डान्स यस्तो छ नि त होइन। यहाँ ल साग हाम्रो चट्ट रेडी।
त्यो खुवाइदिन्छु।
अब च्याट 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 आजको कुकम्यान। म चाहिँ सानो हेल्पर मात्रै हो, फेरि हेल्पर, कुक त जान्दिनँ, कुक त जान्दिनँ, तर मैले मिठो पकाउँछु छोरीसँग खेल्नु।
बबी पनि आइज नि, हामीसँग बस्छ न
यो बच्चा यो लाइनमा मिल्दैन तिम्रो।
म त यहाँ काममा छु नि, म काममा छु। ए
चलो यहाँ आउनु
ल यहाँ रेडी। अब साग हाल्ने कि पहिले मासु हो?
बत्ती
मासु ऊ त्यहाँ थियो त यसको छोप्नु त।
आज हाम्रो विदेशको भिसा लागेको दिन हो।
मासुको नाम पनि भन्दैन, सुँगुर सुँगुर हो।
भनिसकेँ साह्रो।
भन्ने भाइ आज हाम्रो
हामी दुईजनाको त अमेरिकाको भिसा लागेको थाहा छ। हामी दुईजनाको त अमेरिकाको भिसा लागेको थाहा छ।
युरोपको होइन कोला, युरोप
जुन भए पनि त्यही हो होइन काली।
लागिहाल्छ मान्छेहरू।
म टाउको ठोकेर म झमेले बिहोस भइसक्यो।
उठ्यो त
काम चाहिँ मैले गर्ने हो कि फेरि। कम्मरमा हात लाएर कसैले पकाउँछ?
बबी
कुचुलु के हो? छोरी आज बहुत खुसी भइरहेछ। म माछा बनाउनु भनेको होइन अघि, मेरो काम चाहिँ आज माछा बनाउने।
पर्दैन है लु लाउनु फेरि पर्दैन पर्दैन, म बनाउँछु लाउनु।
किन त नि म माछा बनाउँछु। अब हाम्रो माछालाई च्याट्ट फ्राई।
हजुर हजुर हेलो हजुर
त्यो पानी हाल्दै हुन्छ नि त्यसमा टाउको मात्रै साह्रो भयो।
हेलो, को मम्मी हो? यो मिस्टेक नम्बर हो।
माछा रेडी हुँदैछ। आजको हाम्रो प्लान एकदम राम्रो हुँदैछ। खाने प्लान, खाने प्लान
यो मेरो आन्टी किन मिस्टेक नम्बर
कसरी भाउजू खाने।
हेलो।
यो यस्तो नियम चाहिँ नल्यायो भने चाहिँ हलो भन्दा नि यस्तो, बाई भन्दा नि यस्तो।
मम्मी कि मम्मी भन्छ। बबी कहाँ यो मिस्टेक नम्बर?
हजुर
मम्मी कि मम्मी भन्छ त को हो?
साथमा हाल्दैन
तिमीलाई मम्मी
खै
मिस्टेक भनिस् बाउ हो भने हुन्छ नि। हाम्रो मोही
ठेकीको मै भन्न,
ठेकीको ओहो घिउ लागेछ
जगमा हालेको ठेकीको।
त्यो
काली नघोप्ट्याउ ल यो। ल
चट्ट। यहाँ चाहिँ सानो पार्टी भइरहेछ।
मकै भटमास दही पार्टी हो यो हाम्रो ओरिजिनल। यो छ्याङ छ्याङ हो, छ्याङ हो,
कहिले च्याङ भनेको छ, कहिले दही भनेको छ, हो चाहिँ के हो?
दुइटै हो हाम्रो लागि होइन।
त दामी रहेछ।
ल
सबै त होइन है, सबै हो र।
कति हाल्ने हो?
त्यसमा थोरै हाल्नु, माछालाई चाहिँ
होइन यसमा नि हाल्नुपर्छ नि।
त्यो अलिक
यो चाहिँ हाम्रो च्याप्पीको पात, ए के अरे लसुनको पात, साग पनि हाल्दै नानी मास्छ।
ग्रेभी नै बनाउँछु। साग पनि हालिदिउँ है। अँ हालिदिनु अहिले। हेर्देऊ त। यो पनि पाक होला है कान्छा।
माछा नि भयो होला लगभग लगभग
अलिकति कसैले केही काम गरिदिनु भने त्यो त भ्याट्टै कुदिहाल्छ।
चट्ट। अब त्यसलाई टक्क मासु छोपिदिनु न भएर अलिक पाक्दै गर्छ नि।
अन्त यो
ल नानी हो
हुन्छ जस्तो लाग्छ किन हुन्छ, अरू पनि आइरहेको हुन्छ नि।
च्याट्टसँगले आज स्पेसल।
यहाँ हेर्नु नि तलतिर।
छोरी के गरेको
अहिले यहाँ उहाँ जानु त्यो पुष्पमा गइहाल्नु।
नानी? यो पाएको होला है,
छैन होला अलि, हेर्नु त पाकिँदैन अलि पाक्यो भने।
हो र? के होला भाउजू? बेसार हाल्ने हो अहिले।
अब एकछिन अब साग हाल्दै
अब यसलाई एकछिन छोप्दा के होला?
एकछिन।
त्यो अहिले लास्ट टाइम त्यहीँ बाँकी बस्छ, अनि त्यही झोल यही पखालेर हालिदिउँ यसलाई गरम
मिल्छ?
गजबले खानु
हुन्छ।
यो चाहिँ गाजर स्यापीको पात झन्डै पोखिथ्यो यार। मुङ दाल
ए गाजर खै, गाजर दुई पिस दिए त।
गाजर छ यहाँ। त्यही
कान्छी हेर हेर यहाँ मैले सागपात के के खानु
त्यो नबजाएको भए हुन्थ्यो यार यार यार।
भयो। यहाँ छोरा राख्नु अहिले पछि खानु मजा आउँछ।
ए
अब त पुरै पार्टी भइरह।
काँचै
अँ सोभित भाइ युरोप जान लाएर युरोपमा काँचै खानु पऱ्यो, सिक्नु पऱ्यो नि है। अनि
लसुन
यो लसुन पनि काँचै बजाउने हो अहिले।
चक्कुले त सानो चक्कुले ल,
त्यतिमै मेरो हात खाली छैन अलिकति।
यो प्याज हो, प्याज।
सानो चाहिँ भयो भने त ल, यो पनि ठिकै छ।
मसला सर मासुमा अब अलि हाल्दा नि होला है कि।
अनि माछालाई
ल ओके, ल ल यता माछा ल
बेसार।
चट्ट ल स्वाइँ स्वाइँ गर्छ त है। आँखा ल पुगो पुगो, त्यति मात्रै हाल न ल दामी। ल यता चट्टसँगले आमा
एउटा घरै रुम छ कि एउटा रुम भनेको एउटा किचन हुन्छ होइन, अनि किचन र बाथरुम हुन्छ।
ल मसला।
खाना चाहिँ खानामा त हाम्रो मसला मात्रै हुन्छ।
अब यो मसला टक्क तेलमा पाक्दै गर्छ, स्पेसल हुन्छ क्या, अनि दामी हुन्छ।
फाइभ स्टार होटल जस्तो हुन्छ पढ्नु त।
चट्ट नगर नि नानी, त्यसो तेल छुट्टिन्छ
त्यस्तो नदिनु भने युरोपमा कति गोठामा लगेर फोटो हुन्छ
टाउको उता
चट्टसँगले। अब म चाहिँ यहाँ अदुवा अहिले काँचै अदुवा खानको लागि अदुवा कहाँ राखेँ पत्तो पाइनँ अब।
त्यति दियो भने
ल है, अब चट्ट यसलाई चाहिँ म यहाँ चाहिँ लसुन र अदुवा हालेको छु।
कोही चाने कोही चाने कोही चाने
अब यहाँ लेमन सर हालिदिएपछि
केरा त निकाल्नु भयो।
यो स्पेसल हुन्छ।
सोभित मेरो मोबाइल लिएर त अब एकैछिन मोबाइल चलाउ।
ल अब यहाँ टक्क नुन हालिदिने, अमिलो चट्ट
अनि
खाएको पचाउँछु
मिठो, अनि यहाँ भिजेर
भिजाउन छोडिदिने, 1-2 घन्टा त भिजेपछि मजाको स्वाद।
दामी हुन्छ क्या। ल चट्ट यो चाहिँ माछा पनि सकियो। यो चाहिँ मासुको लागि, ए माछाको लागि ग्रेभी तयार हुँदैछ।
त्यस्तो नभन्नु, त्यो
यहाँ चाहिँ हाम्रो मासु छ है। ल चट्ट धन्य सन्य मोलमाल चट्ट भयो है, चट्ट चट्ट छ है।
टाइममा
यो चाहिँ अब यहाँ माछा घरलाट्ट खन्याउने अनि सकिहाल्यो। यहाँ यो माछा सब रोस्ट बनाएर खतरा स्टाइलमा राखेको छ
तेरो चाहिँ भए पाकेर खाइसकिसक्यो।
ओइ बोबित, यो बुङ्गुरको मासु के सोभितले र मैले उहाँ तल रुममा बस्दाखेरि ल्याएर कराईमा हाल्न पार नुन हाल्ने बित्तिकै निकालेर खाइहाल्छु क्या।
चट्ट। हजुर
एउटै थालमा हालिदिउँ, छुट्टै हालिदिउँ।
थालमै हाल अहिले त्यसै।
ल चट्टसँगले
अब भात खाने।
मुलाको अचार हालिदिउँ।
सर
अँ हाल्दा होला।
अँ हाल हाल छेउछेउमा अलिअलि
तेल हुँदिसक्यो यार, तेल हालिसक्यो, खाइहाल्नु।
यहाँ अनेक छ यो लेमन, यो अदुवा लसुन, यो गाजर, यो माछा, यो मोही, यो
अनि के भात अहिले कुरा।
ए हामी सँगै खाने के चिन्ता
बुङ्गुरको मासु चट्ट। अब यहाँ खानपिन
मान्छेहरू नि देखा ट्याक्क खाने मान्छेहरू यहाँ यता यता छन् फेरि।
टक्कै।
हात धोइस् कि छैन?
छोरी म चाहिँ म त ह्यान्डसम हुनु परिगयो नि, त ह्यान्डसम हुनु परिगयो नि चट्टै।
हाल यसले
अब यहाँ चट्ट खानपिनको लागि व्यवस्था हुँदैछ चट्टसँगले।
ल ल अचार देखा, अचार धेरै नहाल घाँटीमा घाउ छैन।
चियर्स हान्थ्यो त अब हे घे पर्खिरहन।
होइन खै भिडियो। ल ल ल ल हात
खाउँ खाउँ
भयो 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 भयो।
है या
उही जान्छ फेरि हड्डी अड्काउने है, हेर्नु।
अड्काउनु
गाजर सिधौ न।
नाइस यार।
बिउको मन्दिर
बोबित नै आएको भए दामी त। अब सागबाट सुरु गरौँ कि क्या?
ल ल देऊ नि देऊ देऊ।
साग होइन यार, तैँले सागबाट सुरु गरिस्, म मासुबाट सुरु गरिदिन्छु।
हड्डी
ल अँ दामी भएछ है। ल एक पिस कतिले
ल एक पिस हानिदेऊ।
चचे दामी है ल, चचे दामी है ल। के दामी बनाएछ।
ल ल
खत
ल बोबी भाइ तपाईँ के
चट्टसँगले सर र अब चट्ट खाने है ल।
माछा दियो न त अनि।
माछा माछा
ठिक छ नि?
ए दामी दामी चचे खाइन्छ अब मजाले।
साग खाइदिनु पर्यो।
कान्छीले पनि माछा खाएको देखाइदेऊ।
माछा खाँदैछु मेरोमा यहाँ, म चाहिँ चट्ट।
माछासँग एक बार थाहा गर्दा
डागरलाई फेरि हामीले यसरी खाएकोहरूले फेरि मर्नु हाल मर्छन् फेरि थुक्नीले पेट दुख्यो भने भोलि।
ल
कागती दुई हान्छ
दामी चट्टै।
आज खासु।
हामी यहाँ खानपिनमा चट्ट चट्ट ल।
भेनिकल पनि खा त खानुपर्छ क्या
म हड्डी र दिइरह
साग
हड्डी केमा राख्नु त?
वेमा
एक साइडमा राख्नु न।
वाउ।
ए ठिक छ।
यहाँ राख यहाँ।
होइन ठिक।
पछाडि हातै आउँछ फेरि।
साग खानु न।
साग खाछु साग
मिठो रहेछ बेबी।
के गरेछन् हेर न, त्यो पनि खा।
म त्यो पो दामी आयो।
काका कि भयो भन्दा भेनिकलले अलि
फेरि
जिब्रुहरूमा घाउ बनाउँछ क्या, कागतीले बनाउँदैन नि।
भिडियो त गतिलो दिनु पऱ्यो।
ए गयो फेरि आएर।
भिडियो भइरहेको
मासुसँग मै हाल्नु, मासुसँग मै
के भयो त?
के भएन।
खाँदा तपाईँ महिना खानु।
किन तेरो भएको खानुपर्छ भन्ने छ र?
अब माछाको पालो है टक्क।
अहिले दिन्छु भन्थ्यो नि, अहिले फेरि के
सागहरू अब दामी हुँदैछ। अब हाम्रो भातको कार्यक्रम अब टक्क माछा भात चट्टै
भात चाहिँ हालिदिएको छैन।
म त भात पुग्छ है।
माछा तरकारी यो झोल माछाको रस चट्ट।
ल भात यति भए पुग्यो है, अब चाहिँ बढी हुन्छ है,
आहा म
मलाई यति भए पुग्छ नि, मलाई पनि।
नहाल है साँच्ची।
नभए थप्छ एकछिनमा अहिले।
अब त बरु भोलि।
अब अहिले थपौँला बरु है त। ल हाम्रो खाइपियाइ सक्यो।
आइया
सानो मादल यहाँ छ, सानो मादल यहाँ छ।
पेटै उकुस मुकुस भयो बेलामा यार के यस्तो भिडियो नबनाएको यार।
ल हाम्रो आज खानपिन सक्यो चट्ट।
फेरि युट्युबमै आउँछ होइन, आउँदैन।
खानपिन सक्यो, पेट अट्यास पट्यास भयो। अब चट्ट अब सक्यो है त। ल सक्यो नि त भाउजू आज खानपिन।
सक्यो खाना।
मैया ठिक।
बरु म त खाँदैन खाने।
ल ल आजलाई यति नै।
चाहिँ के यार,
ल यो चाहिँ बङ्गालामा आज है चट्ट।
बुढी उता हाम्रोमा फाइबर मात्रै दियो हुन्छ हामीलाई है।
भोलि युट्युबमा आउला जस्तो छ होइन।
यहाँ चट्टै
त्यो बोबितलाई नि बनाइदेऊ न त्यो पानी आधी आधी हाल के, त्यत्रो चाहिँदैन।
सानी पनि खाऊ।
त्यो मुख कुल्ला गर्न सबैले खायो हुन्छ त्यो।
म छोरीको सुगर चिसो छ।
आधा आधा गरौँ न नानीहरूलाई।
बिरे नुन कागती पानी भन न, सबैले खायो त्यो एक एक गिलास,
छ त त्यहाँनिर।
ल ल अब चाहिँ हाम्रो एकदम नुन बिरे नुन पानी, बिरे नुन पानी
एक एक गिलास सबैले।
मलाई धेरै हुन्छ यो।
चट्टै।
यो बोबितलाई नि अलिकति खाऊ त्यो तिमीहरू दुईजना खा।
त्यही आधा आधा नानी। कहिले मलाई गिलास, तिमी पनि खाने त्यही खाऊँ ल, आधा आधा है त। ल चट्टै।